पाटनको नकबहिल न्याखा चोकमा 100 वर्षपछि लसता सम्यक महादानको आयोजना गरिएको छ। श्री लामा आजो दीपंकर गुठीको आयोजनामा बिहिबार सम्यक महादानको आयोजना गरिएको हो। महादानका अवसरमा पाटनका विभिन्न विहारहरूबाट दीपंकर तथागत बुद्ध, तारा र वसुन्धराको मूर्तिहरू चोभार, किर्तिपुर, इतुम्बहाल, भक्तपुर सहित 127 देवी देवताहरूलाई एकै ठाउँमा राखेर दान गरिएको छ। सम्यक महादानको लागि विभिन्न स्थानबाट ल्याइएका देवी देवताहरूलाई विधिपूर्वक विराजमान गराइसके पश्चात थाइपा आजुहरू क्रमअनुसार पञ्चदान लिन बस्ने परम्परा रहेको छ। तत्पश्चात रुमाल अगाडि राखेर वज्राचार्य र शाक्यहरू क्रमशः दान लिन बस्ने प्रचलन रहेको छ। सो क्रममा श्रद्धालुहरूबाट आफ्नो गच्छे अनुसार चामल, दाल, केराउ, नुन, मास, दक्षिणा दान गर्ने गरिन्छ।
यो जुन यहाँ भइरहेको लसता सम्यक महादान हो, यो लसता सम्यक महादानलाई बुझ्नुभन्दा अगाडि हामीले यो बुझ्नु जरुरी छ कि बुद्ध धर्ममा दानको सर्वोत्कृष्ट स्थान छ र दान बिना बुद्ध धर्म धर्म हुनै सक्दैन। अब यसमा अझ अर्को शब्द प्रयोग गर्दाखेरि पारमिता धर्म भन्ने छन्। दान, शील, क्षान्ति, वीर्य, ध्यान, प्रज्ञा, बल, उपाय, प्रणिधि, ज्ञान, दसवटा पारमिताहरू छन्। दसवटा पारमिताको अभ्यास गर्ने व्यक्तिलाई बोधिसत्व भनिन्छ। अनि दसवटा पारमिताबाट पूर्ण भइसकेपछि त्यो व्यक्ति चाहिँ नि भविष्यमा बुद्ध बनिन्छ। यस्तो असाध्यै महत्त्वपूर्ण यो चर्या हो, अभ्यास हो। अब यही अभ्यास नेपालमा पनि नेपालका हाम्रा दाइ भाइ दिदीबहिनीहरू, यहाँका अनुयायीहरूले यो दान पारमितालाई पूर्ण गर्ने एउटा अभ्यास गरी आइराखेको पाइन्छ। अब यस्तो दानलाई पनि वर्गीकरण गर्दाखेरि तीन प्रकारले गर्न सकिन्छ। एउटा भन्ने चलन छ, दान तीन प्रकारको छ, त्यो हो आमिष दान, अभय दान र धर्मदान। यो एउटा किसिमको वर्गीकरण भयो भने फेरि अर्को पनि तरिका छ, दान पारमिता, दान उपपारमिता र दान परमार्थ पारमिता भनेर तीन प्रकारको दान भन्ने पनि चलन छ।
हाम्रो परिवारबाट 100 वर्ष अगाडि स्थापना गरेको दीपंकर बुद्धको 100 वर्ष पुगेको शुभ जन्मोत्सव भन्नु पर्यो। एनिभर्सरीको दिन पारेर हामी त्यो खुसियालीमा यो सम्यक महादान चाहिँ आयोजना गरिरहेका छौँ। आज हामीले यहाँ देखिराखेका छौँ, विभिन्न स्थानबाट टाढा टाढाबाट दर्शनार्थीहरू चाहिँ यहाँ घुइँचो लागेको छ र सबैजना चाहिँ यो दर्शन मात्र गर्ने होइन, दान प्रदान समेत गर्ने गरी दसौँ हजारको उपस्थितिमा चाहिँ यो दान प्रदान कार्यक्रम भइरहेको छ।
म सुजना शाक्य, श्री बाघ नरसिंह शाक्यको म खनाती र म फिफ्थ जेनेरेसन हो। बाघ नरसिंह शाक्य जसलाई लामा आजु पनि भनिन्छ, आजभन्दा 100 वर्ष अगाडि उहाँले यसरी नै सम्यक महादान गर्नुभएको हो र यो भोलि 100 वर्ष हुँदैछ। हामीलाई चाहिँ नि एकदमै खुसी लागेको छ। म, मेरो सम्पूर्ण परिवार, हाम्रो सातैवटा परिवारलाई एकदमै खुसी लागेको छ। किन भन्दाखेरि 100 वर्ष अगाडि नै हाम्रा पूर्वज बाघ नरसिंह परिवार होइन, हाम्रो हजुरबुवा हजुरआमाले चाहिँ यस्तो कुशल कार्यहरू गरेर जानुभएको छ। दान जुन चाहिँ नि हाम्रो भगवान् बुद्धले यो दान, शील, भावना होइन, यसरी यो चाहिँ मुख्य यो शिक्षा भनेको नि दान, शील, भावना। उहाँले चाहिँ यो दान चाहिँ नि त्यतिखेर नै गरेर जानुभएको छ। यसबाट हामीलाई एकदमै प्रेरणा मिलेको छ।
काठमाडौँ, भक्तपुर, ललितपुर, बुङ्गमती, किर्तिपुर सम्पूर्ण स्थानबाट यो दीपंकर बुद्धहरूको यहाँ विराजमान हुन्छ। यो चाहिँ अब यो सबै दीपंकरहरूको दर्शन गर्न पाउने आज अवसर हामीले पाइरहेका छौँ। यो एउटा पनि हाम्रो लागि अत्यन्तै सौभाग्यको दिन जस्तो लाग्छ मलाई, यो हामी सबैको लागि। अब यसमा हामीले यो तयारीको लागि शाक्य सिंह परिवारले महिनौ झन्डै झन्डै एक वर्ष अगाडिदेखि नै यसको पूर्व तयारी गरिरहेको थियो। यसमा हाम्रो वडाको तर्फबाट पनि अब यहाँको व्यवस्थापनलाई यो जुन महादान छ यसलाई अब सफल बनाउनको लागि यही स्थानहरूमा न्याखा चोकमा यो बत्ती राख्ने रङ्गरोगनदेखि भयो, बाटो मर्मतको कुरा भयो, यी व्यवस्थापनहरू गरिएको छ।
नेपाल मण्डलमा वज्रयान बौद्ध परम्परा अनुसार गरिने दान दीपंकर बुद्धसँग सम्बन्धित रहेको छ। यसरी आयोजना हुने विशेष तीन प्रकारका दानहरूमध्ये पञ्चदान, सम्यक महादान र नडादान रहेका छन्। नेपाल मण्डलको वज्रयान बौद्ध समाजमा सम्यक महादानलाई एउटा विशेष र महान दानोत्सवको रूपमा लिइन्छ। पाटनमा सम्यक महादान वार्षिक रूपमा मनाइन्छ, तर अहिले 5 वर्षको एकचोटि मनाइन्छ भने अर्को ऐच्छिक रूपमा पनि आयोजना गर्ने गरिन्छ। सोही दान 100 वर्षपछि बिहिबार पाटनमा आयोजना गरिएको हो।